हर्क साम्पाङजीको मैले पटक पटक भन्छु कि हर्क साम्पाङजीले कुर्सी त भाँचेका छैनन् नि त, कुर्सी त तोडेका छैनन् नि। किनकि सभामुखजीले जुन उहाँले ब्यानर टाङ्नुभयो त्यसको विरोध गर्नुभएको थियो नि, विरोध त गर्न पाइन्छ भने सबै तरिकाले विरोध गर्नुभएको छ। चित्त बुझ्दैन भने वाकआउट पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हो भनेपछि विरोधका शैलीलाई मैले ठिकै देख्छु उहाँको। र अर्को पक्ष राम्रो के हो भनेपछि पूर्वको मान्छे सुदूरपश्चिममा गएर चाहिँ झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ कि यो त हाम्रो सुदूरपश्चिमको नेताहरूलाई लाजै लाग्नुपर्ने यो कुरा। सरकारमा भएका जुन सदस्यहरू मेच्योरिटी देखिरहेको छैन कि नि उहाँहरूमा। यदि तपाईँले विषय ज्ञान छैन, तपाईँमा अनुभवको कमी छ, तपाईँमा मेच्योरिटी छैन भनेपछि सल्लाहकार तपाईँले राख्ने हो कि सल्लाहकार पनि तपाईँले साथीभाइले राख्ने होइन। सल्लाहकार साथीभाइले कहिले पनि राम्रो सल्लाह दिन्न। त्यसको सबभन्दा राम्रो इक्जाम्पल हेर्ने भने अहिलेको अमेरिकी राष्ट्रपतिलाई हेरे हुन्छ। अहिलेको अमेरिकी राष्ट्रपतिलाई तपाईँले हेऱ्यो भने साथीभाइले सल्लाहकार राखेपछि देश मात्रै होइन कि दुनियाँको हालत कस्तो हुन्छ भने अहिलेको अमेरिका राष्ट्रपति त्यसका इक्जाम्पल हुन् होइन। यो चाहिँ देखिरहेको छैन कि मेच्योरिटी छैन। फेरि उहाँहरूको एउटा समस्या मैले के देखिरहेको छु भनेपछि बोलीमा लगाम पनि छैन कि। र एउटा कुरा तपाईँ बुझ्नुहोस्, सोसियल मिडियाबाट राज्य चल्दैन है, र लुकेर पनि तपाईँको सत्ता सञ्चालन हुन्न है, कोठाभित्र लुकेर सत्ता सञ्चालन हुन्न है। अख्तियारमा पनि बसेको छु कि म बसेको छु, अख्तियारमा पनि काम गरेको छु मैले, त्यहाँको प्रहरी महाशाखा प्रमुख भएर पनि काम गरेँ कि। अहिलेको अख्तियारको टिमले गरेका अनुसन्धानहरू तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री तहसम्म कहिले पनि अनुसन्धान भएकै छैन योभन्दा पहिला। जसले जति फुइलाओस् योभन्दा पहिलाको अख्तियारका प्रमुखहरूले अहिलेको जस्तो हाई प्रोफाइल मुद्दाको अनुसन्धान पहिला भएको छैन कि। यदि कमी कमजोरी केही छन् भने तर्साउने होइन, बरु सहयोग गर्ने हो। कसरी सहयोग गर्ने, कसरी छलफल गर्ने, तर्साएर सहयोग गर्ने होइन कि जतिचोटि मन लाग्छ बोलाउँछु भन्ने होइन नि त। यसमा सबभन्दा ठुलो हामीले यदि जस कसैलाई दिनुपर्छ भने दुईजनालाई जस दिनुपर्छ कि। एउटा मनोज केसी, एउटा एसएसपीले त्यो बेलाको सत्तामा भएका पार्टीका प्रभावशाली नेताहरूमाथि हात हाल्नु भनेको एउटा एसएसपी तहको मान्छेलाई सहज कुरा होइन कि। ठुलो आँट चाहिँ त्यो बेलाको भ्याली क्राइमको इन्चार्ज मनोज केसीले, जुन कि अहिले एआइजी छन् हेडक्वार्टरमा, योभन्दा पहिला सिआइबीमा थिए होइन, ती आँटिला रहेछन् भन्ने म मान्छु कि एउटा कुरा तिनको। र अर्को के हुन्छ भनेपछि यदि कुनै प्रहरी अधिकृत या पुलिस युनिटले यस्ता कम्प्लेक्स या ठुला मान्छेसँग जोडेको इन्भेस्टिगेसन गरिरहेछ भनेपछि सरकार या सम्बन्धित मन्त्रालयको मन्त्रीले तपाईँले सपोर्ट नगरेसम्म हुँदैन कि। र नारायण काजीलाई पनि बिर्सनु हुँदैन हामीहरूले कि त्यो बेलाको गृहमन्त्री नारायण काजी थिए होइन, नारायण काजीले पनि कुनै न कुनै रूपमा सपोर्ट गरे। त्यसले गर्दा के छ भनेपछि यो बिचको हेर्नुहोस् त ठुल्ठुला पोलिटिसियनहरू जोडेको मुद्दामा एउटा राम्रो सफल मुद्दा भनेको त्यही हो नि त। अहिले तपाईँ केही गर्नु पर्दैन, बाटो यो अगाडि चिया पसल छ नि, त्यहाँ तपाईँ 10जना भेट्नुहोस्, 10जना भेट्यो भने तपाईँले मुस्किलले एकजना फेला पार्नु होला जसले कि यो सरकार 5 वर्ष ठिक छ भन्छ। कसैलाई विश्वास छैन, मलाई थाहा छैन किन हो। हामी पनि बिहान घुम्छौँ, म त जगिङ गर्छु, चिया खान्छु मेरो ठाउँ ठाउँमा, दिउँसो पनि विभिन्न मान्छेहरू भेट हुन्छन्, साथीभाइ भेट हुन्छन्। 10जनामा 9जनालाई विश्वास छैन सरकार 5 वर्ष जान्छ भने, किन मलाई थाहा छैन। यो अस्योर गर्ने जिम्मा त सरकारको हो नि त, तपाईँ हामीले भनेर हुनेवाला छैन कि।
ल, हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि पूर्व डिआइजी त्यसै गरी राजनीतिक विश्लेषक हुनुहुन्छ हेमन्त मल्लज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, एकदम ठिक छ, एकदम।
आराम हुन्छ? के छ यो आत्महत्या प्रकरण त विकराल रूपले हो, हेर्नुहोस् त, अब हिजो नै दुईजना, आज एकजना, दिन दिनै बढेर गएको छ सरकार घेराबन्दीमा पऱ्यो भन्ने कुरा छ।
हो।
यो कुराले यसलाई कसरी लिनु भएको छ?
फेरि सबभन्दा पहिला त एउटा कुरा क्लियर गरिदिएँ, म चाहिँ राजनीतिक विश्लेषक होइन होइन, मेरो राजनीतिकको बारेमा बुझाइ चाहिँ अरूभन्दा कम हुनसक्छ होइन। म त मेरो क्षेत्र भनेको सुरक्षा क्षेत्र हो। र जुन तपाईँले भन्नुभयो नि, यहाँ कुरा के हो भनेपछि सबै निकायले एउटा ठाउँमा आएर एउटा निकायले पाएको जनअधिकार चाहिँ सबैले प्रयोग गर्दाखेरिको समस्या हो कि। किनकि ट्राफिकको पनि तपाईँले एउटा सिम्पली एउटा त बुझ्न सबले जरुरी के छ कि जुन सवारी तथा यातायात व्यवस्था ऐन छ नि 2049, त्यसको अधिकार प्रहरीले पनि प्रयोग गर्न पाउँदैन। उसले आफ्नो अधिकार प्रत्यायोजन गरेर उसको अधिकार चाहिँ ट्राफिकले प्रयोग गर्ने हो। अब यहाँ त के भन्छ, नगर प्रहरीले पनि तपाईँको लक लगाइरहेछ, उसले पनि पुर्जी काटिरहेछ, किनकि उसको पनि एउटा जिम्मेवारी होला। तर ट्राफिक व्यवस्थापन भनेको तपाईँको ट्राफिक हो, प्रहरीको अरूले पनि गर्दैन। अब यो घटना केले गर्दा भयो, अब 1000 रुपियाँसँग मात्रै जोड्ने सबैले जोडिरहेछन् होइन, अब त्यही कारण हो कि के हो, थप कुरा त डिटेल पछिमा आउला, पछि आउला। तर के हो भने सरकार पनि अलिकति संवेदनशील हुन पनि जरुरी छ कि, संवेदनशील हुन पनि जरुरी छ। जुन जनताहरू जुन बाटोमा आएर काम गरिरहेछन्, खान गाह्रो भइरहेछ, बस्न गाह्रो भइरहेछ, र तिनको व्यवस्थापन पनि नहुँदाखेरि र तल्लो तहमा आएर जुन व्यक्तिहरू काम गरिरहेछन् नि, उनीहरू पनि काहीँ न काहीँ समस्याग्रस्त भए कि भन्ने किसिमले चाहिँ बुझ्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब सरकारले एक तहलाई अर्को तहको सरकारलाई आरोप प्रत्यारोप गरिरहेको अवस्था पनि छ।
त्यो आरोप चाहिँ लगाउन मिल्दैन कि। एउटा चिज के हो भनेपछि घटना घट्यो र घटना कुन कारणले घट्यो त्यसलाई भोलिको दिन यस्ता घटना फेरि नदोहोऱ्याउनु भने तपाईँले यसले पाठ सिक्नुपर्ने हो कि। अब नेपालमा समस्या के छ भनेपछि एकअर्कालाई खुइल्याउनको लागि, यो फेरि राजनीतिक विषय बनाउने हाम्रो जो चलन छ नि, मैले देखिरहेको छु हिजोदेखि यसलाई राजनीतिकरण गर्न खोजिरहेको छ नि। राजनीतिकरण चाहिँ यसलाई गर्नै हुँदैन, एउटा नराम्रो घटना हो। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एउटा कुरा भयो। तर यसबाट जुन जन्मिएका समस्याहरू छन्, मैले तपाईँसँग एउटा कुरा मात्रै गरेँ, किनकि अब बाटा फुटपाथमा बसेर व्यापार गर्ने मान्छेहरू पनि जोडेका छन् यसमा, र टुटल राइडर लगायतमा काम गर्ने जुन गाउँबाट आएका बच्चाहरू छन् नि, कोही विद्यार्थी छन्, कोही तपाईँको गाउँघरमा आफ्नो परिवार पालिरहेछन्, यी जुन तल्लो तहमा बसेर जुन या बाटोमा बसेर जसले काम गरिरहेछन् नि, उनलाई व्यवस्थापन कसरी गर्ने हो? व्यवस्थापन त गर्नु पऱ्यो नि। त्यसको इक्जाम्पल त मलाई आज बिहान पनि कसले सोधिराख्नु भएको थियो, किनकि जुन फुटपाथमा राख्ने पसलहरू होला या फुटपाथमा बसेर गर्ने व्यापारहरू होला, हामीले अमेरिका बेलायत कहीँ जानै पर्दैन कि इन्डियाको तपाईँले ठुल्ठुला सिटीमा जानुहुन्छ भने तपाईँले त्यहीँबाट सिक्न सक्नुहुन्छ उनले कसरी व्यवस्थापन गरेछन् भनेपछि। भारतमा गएर हेरौँ न, त्यहाँका महानगर नगरपालिकाले कसरी व्यवस्थापन गरेछन्, त्यही सिक्दा पनि हुन्छ कि। राजनीतिकरण चाहिँ गर्नु हुँदैन भन्छु यो विषयलाई।
जस्तो अब संसदमै हंगामा भयो, खैला बैला भयो यो कुराले गर्दाखेरि हिजो होइन।
होइन, अहिले त विषय खोजिरहेछन् विपक्षलाई, के न के तपाईँको एउटा मसाला चाहिएको छ होइन, र सरकार पनि यस्तोमा सचेत हुन, संवेदनशील हुन जरुरी छ कि संवेदनशील हुन जरुरी छ। अब एउटा घटनालाई लिएर तपाईँको बरु त्यो घटनाले गर्दा भोलि दिन सुधार्ने कसरी हो त्यतातिर ध्यान दिनुभन्दा पनि राजनीतिकरण चाहिँ गरिदिनुहुन्न यसलाई।
अब यो आफैले आफैलाई सिध्याउने जुन प्रकारको मानिसले आँट गरिरहेछ होइन, हिजो मात्र उता मधेसतिर कता पनि हो, अर्को भएन आज बिहान यहीँ अगाडिपट्टि त्यस्तो घटना घटेछ। यो त घट्नुपर्नेमा फैलिँदै गएको छ, बढ्दै गएको छ, यो के कारणले यस्तो हुन्छ?
होइन, यो घटनाहरू विभिन्न कारण, आत्महत्याको तपाईँले कुरा गर्नुभयो भने विभिन्न कारणले हुन्छन् कि कहिले कहिले के हुन्छ, कुनै मान्छे डिप्रेसन रोगीहरू पनि तपाईँको यो आत्महत्यातिर प्रेरित हुने डिप्रेसनका रोगीहरू पनि देखिन्छ। अर्को भने तपाईँको अब पारिवारिक समस्या होला, आर्थिक समस्या होला होइन। योभन्दा पहिला पनि तपाईँले विभिन्न घटनाहरू देख्नु भएको छ नि, कोही आर्थिक समस्याले पनि आगो लगाए, कोही झुन्डेर मरेका छन्, र कोही नदीमा, यो कर्णालीमा नदीमा बच्चासहित बोकेर हाम फालेको पनि मलाई घटना याद छ कि हाम्रो यो मध्यपश्चिम सुदूरपश्चिमको होइन कि मध्यपश्चिमको कुनै महिलाले होइन, त्यो पनि भयो। र कतिखेर के हुन्छ, रिजल्ट तपाईँले सोचे जस्तो सफलता पाउनुहुन्न, असफल हुन साथ के हुन्छ भनेपछि इमिडिएट उसले निर्णय लिन्छ, बाटो भनेको आत्महत्याको बाटोहरू पनि भयो। एउटै कारण छैन, असफलता या तपाईँको रोग या लगायतका विभिन्न कारण, यही कारण भने तपाईँलाई चाहिँ भन्न सक्नुहुन्न फेरि।
हजुर, अब यो घटनालाई न्यूनीकरण गर्नको लागि, घटाउनको लागि सम्बन्धित निकायले, सरकारले के गर्नु पर्ला?
अनि एउटा चिज के छ भनेपछि सरकारले विदेशतिर पनि तपाईँले हेर्नुभएको होला, नेपालमा पनि हेल्पलाइनहरू छ जस्तो लाग्छ मलाई कि केही हेल्पलाइनहरू नेपालले पनि बनाएको छ। यसमा के हो भनेपछि काउन्सिलिङका कुराहरू हुन्। र अर्को कुरा के भनेपछि परिवारको पनि जिम्मेवारी हो नि त, सरकारले मात्रै तपाईँको निगरानी राख्न सक्दैन नि त। कुन व्यक्ति तपाईँको आत्महत्यातिर प्रेरित भइरहेछ या उसमा डिप्रेसन देखिरहेछ या उसले कता कता एउटा रिस्क हुन्छ नि त, त्यो रिस्कतिर जाने बडी ल्याङ्ग्वेजले भन्ला, उसको भाषाले भन्ला, त्यसले गर्दा परिवारको पनि त्यतिकै जिम्मेवारी छ, सरकारको जिम्मेवारी छ भने परिवारको पनि त्यतिकै जिम्मेवारी छ कि फेरि।
भनेपछि मानसिक स्वास्थ्य होइन, मानसिक शिक्षामा पनि सरकारले ध्यान दिनु पर्यो भन्ने कुरा हो।
होइन, सरकारले ध्यान दिने भने मानसिक शिक्षामा हो। अब कुनै असफलता या तपाईँको फेलियर लगायतका हरेक कुरामा त सरकारले हेर्न सक्दैन नि। त्यसले गर्दा के हो भने छरछिमेकी, समाज, परिवार भनेको त्यहाँ फेरि महत्त्वपूर्ण हुन आउँछ कि फेरि।
जस्तो अब अहिले हिजोकै घटनालाई लिएर चाहिँ हाम्रो गणेश नेपाली घटनालाई लिएर ट्राफिक प्रहरी र चाहिँ महानगर प्रहरी बिच एक प्रकारको द्वन्द्व जस्तो देखिएको छ होइन। महानगर प्रहरीले चाहिँ नि चिट काट्न नपाउने, त्यही पनि ऊ चाहिँ आफ्नो सवारीमाथि हुँदाहुँदै लक लाग्यो भन्ने कुराहरू आएको छ। अनि यो जरिवानाको कुराहरू पनि 10,000को काटियो भन्ने कुराहरू आएको छ, तर यथार्थमा त्यहाँ चाहिँ 1,000को जरिवाना काटिया भन्ने कुराहरू आएको छ क्या। एक प्रकारको कन्फ्लिक्टहरू देखियो नि त यो होइन, यो सरकार बिचमा।
अनि यो समस्या तपाईँले मैले सुरु पनि भनेको समस्या के छ भनेपछि यो प्रचार गर्नको लागि होला या जानी जानी होला, अन्जानमा होला, सबै एउटै ठाउँमा कुदेर सरकारी निकायहरू सबै एउटै ठाउँमा कुदेर तपाईँको काम गर्ने बानी छ कि ऐन नियमले एउटा निकायले अधिकार दिएको छ, अरूले पनि त्यो अधिकार प्रयोग गरिदिने। किन योभन्दा पहिला पनि मैले मात्रै नहीं, धेरै मेरो लेखहरू पनि होला, मैले बोलेर पनि विरोध गरेको छु कि तपाईँले याद होला नगर प्रहरीले दुई दुईचोटि लाठीचार्ज गरेको छ कि। एक ठाउँ त मैले बिर्सेँ, एउटा सिभिल मल चाहिँ मलाई याद छ, सिभिल मलमा लाठीचार्ज गरेको छ। भन्नुहोस् त, लाठीचार्ज गर्नको लागि नेपाल प्रहरीलाई यदि अधिकार दिएको छ, सशस्त्र प्रहरीलाई अधिकार दिएको छ भने त्यो अधिकार दिएको भनेको तपाईँ स्थानीय प्रशासनले अधिकार दिएको छ कि या आत्मरक्षाको कुरा गर्नुहुन्छ भनेपछि अधिकार कसले दिएछ? अरू ऐनहरूले दिएको छ, प्रहरी ऐनले दिएको छ, विशेष वस्तु संरक्षण ऐनले दिएको होला होइन। अब ऐनले अधिकार दिएको ठाउँमा तपाईँको नगर प्रहरीले लाठीचार्ज गर्दैन भन्नुहोस् त। अब ट्राफिक व्यवस्थापनको तपाईँले कुरा गर्नुहुन्छ भनेपछि यहाँ कन्फ्लिक्ट के हो भनेपछि आफू जोगिने होइन, अब समस्या आयो है, आफ्नो आफ्नो ठाउँमा कसरी राख्ने सरकारको जिम्मेवारी त्यो हो कि। किन गृहमन्त्रीको पनि हिजो देखिरहेको थियो ब्लेम गेम खेलिराख्नुपर्छ, ब्लेम गेम खेल्न जरुरी छैन यहाँ।
यो त यदि स्थानीय तह छ भने त्यो पनि सरकारकै एउटा अङ्ग हो नि त। सुधार कसरी गर्ने त्यतातिर जानु पर्यो। अब जस्तै ट्राफिककै चिटको कुरा गर्नुहुन्छ, व्हिल लकको कुरा गर्नुहुन्छ भनेपछि रातो टोपी लाउने पुलिसले त चिट काट्दैन नि, किनकि यो यातायात व्यवस्था विभागले कसलाई अधिकार प्रत्यायोजन गरेको छ? ट्राफिकलाई मात्रै गरेको छ। यो समस्या के हो भनेपछि जसलाई ऐन नियमले जे अधिकार दिएको छ त्यो अधिकार प्रयोग गरौँ। एक अर्कामाथि के भन्छ यो अधिकार नदिएको अधिकार प्रयोग नगर्न दिउँ, र जसलाई ऐन नियमले जो अधिकारी दिएको छ त्यसलाई किन अधिकार प्रयोग गर्न दिने? नियन्त्रण नगर्दाखेरि र गल्ती गर्दाखेरि कारवाही नगर्दाखेरि समस्या हो। त्यसले गर्दा यहाँ एक अर्कामाथि जुन ब्लेम गेम भइरहेछ नि अहिले, ब्लेम गेम नगरौँ, किनकि ब्लेम एकअर्कामाथि ब्लेम लगाएर समस्या निम्टिनेवाला छैन। जे समस्या हो, जे कारणहरू जुन कारणले भयो त्यो कारणलाई न्यूनीकरण गर्नको लागि सरकारले सोच्नु पऱ्यो नि त। एउटा कुरा त्यो भयो। र अर्कोतिर तपाईँले भनेको कुरा पनि सही हो कि नेपालको प्रति व्यक्ति आयो भन्नुहोस् त $1500 पनि छैन भन्नुहोस् त, 1400 कति हो? मान्छेले 1500 1500 1500 पनि होइन, म त फेरि सुदूरपश्चिमको हो। नेपालमा सबभन्दा लो आयो भनेको त हाम्रो सुदूरपश्चिमको $1100 छ भन्नुहोस् त। जुन ठाउँको प्रति व्यक्ति आए $1100 छ, जुन ठाउँको प्रति व्यक्ति आए तपाईँ $1400 छ होइन। जुन ठाउँमा तलब 10,000 रुपियाँ दिइरहेको छन् पाउँछन् मान्छेहरूले, जुन ठाउँमा तपाईँको तलब 24,000 25,000 पाइरहेछन्, त्यो ठाउँमा तपाईँले एक एक हजार एक एक लाख रुपियाँ 50,000 रुपियाँ जरिवाना गर्न पाइन्छ भन्नुहोस् त? गर्न पाइँदैन यो के, किनकि तपाईँको आर्थिक क्षमता के हो त्यही किसिमले जरिवाना पनि गर्नुपर्छ। र अर्को कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि दण्ड सजाय या जरिवानाले मात्रै पनि तपाईँको समस्या न्यूनीकरण हुँदैन कि। यदि समस्या न्यूनीकरण हुने भएको भए सिङ्गापुरमा त अपराधी नहुनुपर्ने, चिनमा त अपराधी नहुनुपर्ने हो कि होइन भन्नुहोस् त? गल्फतिर त अपराधी नहुनु, कहीँ अपराधी नहुनुपर्ने नि त। कडा कडा नियम छ, मृत्युदण्ड छ त्यहाँ। त्यसले गर्दाखेरि के हो भनेपछि यो चेतावनालाई हो कि दण्ड जरिवाना गर्ने। दण्ड जरिवानाको जुन हाम्रो आर्थिक हैसियत छ, जुन किसिमको नेपालीहरूको हाम्रो आर्थिक के भन्छ हाम्रो अवस्था छ नि त, त्यसलाई त ध्यान दिनु पऱ्यो नि त। अब हिजोको अहिले कुरा के आइरहेछ भने चाहिँ 1000 रुपियाँले गर्दा उहाँले आत्महत्या गर्नुभयो हो होइन, मलाई थाहा छैन यो। भनेपछि 1000 रुपियाँ पनि नेपालीले चर्को पर्छ कि यहाँ तपाईँ लाख लाखको कुरा गर्दै हुन्छ भन्नुहोस् त, जुन कि एकदमै गलत कुरा हो यो।
अब यो चाहिँ अहिले 1 लाख सम्म चाहिँ जरिवाना जुन ल्याउने भन्ने खालको चाहिँ एउटा प्रस्तावहरू आएको छ, विधेयकमा बन्दै होला सायद होइन, आउँदै होला।
हो
यसले चाहिँ नि झन् ठुलो समस्या निम्त्याउँछ कि घट्छ त यो समस्या?
उनीहरूले झन् समस्या बढाउँछ कि। मैले तपाईँलाई भने नि, दण्ड जरिवाना गरेर मृत्युदण्ड दिएर तपाईँ कैद कडाभन्दा कडा गरेर तपाईँको अपराध न्यूनीकरण तपाईँले गर्न सक्नुहुन्न। अपराध हुन्छ, समाजको अपराध हुन्छ कि त्यसमा विभिन्न अब दण्ड सजायसँग चाहिँ तपाईँको एजुकेटका कुराहरू होलान्, शिक्षाका कुराहरू होलान्, बच्चालाई सानोदेखि तपाईँले शिक्षित गर्नुपर्ने होला, नैतिक शिक्षाको कुरा, धेरै कुरा जोडिन्छ कि योसँग। दण्ड सजाय मात्रै बढी होइन कि। अब यहाँ त मैले बुझेको छैन, किनकि अब सरकारले दण्ड जरिवाना दिएर ट्याक्सै के भन्छ एक माथि अर्को ट्याक्स ठटाएर देशको अर्थव्यवस्था त्यसैले चलाउन खोजेको हो कि, मैले त्यो बुझिरहेको छैन कि। त्यसले गर्दा दण्ड जरिवाना गरेर राज्य कोष भर्ने काम जुन सोचिराख्नु भएको छ त्यो चाहिँ एकदम गलत हो। नेपालीले तपाईँ 1000 रुपियाँ तिर्न जसलाई जरिवाना तिर्न गाह्रो छ भनेपछि उसले 1 लाख रुपियाँ कहाँबाट तिर्छ भन्नुहोस् त? र बाटोमा फेरि यो मोटरसाइकलमा हिँड्ने लगायतका मान्छेहरू को हुन् भनेपछि तपाईँको निम्न मध्यम मध्यम वर्गका मान्छेहरू हुन् कि। यो तपाईँको यो 5,000 10,000 रुपियाँ भनेको उनीहरूलाई ठुलो रकम हुन्छ। सरकारले त्यो कुरा बुझ्नुपर्छ कि, त्यो कुरा बुझ्न एकदम जरुरी छ। त्यो कुरा
भनेपछि यो बेलामा पुनर्विचार गरियोस् यो अहिले प्रस्ताव आएको
होइन गर्नैपर्छ। हामीहरू त प्लेटफर्म अरू प्लेटफर्ममा पनि बोलाउँछौँ, त्यहाँ पनि भइरहेको छौँ, संचारमा पनि भइरहेको छौँ, लेखी भइरहेको छौँ कुरा। यो एकदम गलत कुरा हो कि, एकदमै गलत कुरा हो।
छ। अब समग्र सरकारको अहिले 100 दिन पुरा भएको छ, हनिमुन पिरियड चाहिँ लगभग पुरा भएको छ होइन। समग्र सरकारको काम कारबाहीलाई तपाईँले चाहिँ एज अ नागरिकको रूपमा, एज अ पूर्व सुरक्षाकर्मी विज्ञको रूपमा कसरी निहाल्नु भएको छ अहिले नयाँ
पनि एउटा त अब सुरक्षाकर्मी भएकोले मैले के देखेँ भनेपछि तपाईँको, किनकि तपाईँले व्यापारको लागि होला या समाजको लागि होला या तपाईँको लगानीको लागि होला या विदेशी लगानी जुन आउँछ नि एफडिआईहरू आउँछ, त्यसको लागि पहिलो प्राथमिकता उनीहरूले हेर्ने भनेको तपाईँको सुरक्षा हो कि। सुरक्षा आन्तरिक सुरक्षासँग जोडिन्छ। आन्तरिक सुरक्षा जिम्मेवारी कसको हो भने नेपाल प्रहरीको हो। र योभन्दा पहिला तपाईँले कोभिडको टाइममा पनि देख्नुभयो पुलिसका धेरै युनिट जलेका छन्। एउटा युनिट जल्नु भनेको तपाईँको सर्भिस डेलिभरी गर्ने ठाउँ नष्ट हुने हो कि। गाडी जलेका छन्, गाडी जल्ने भनेको तपाईँको रेस्पोन्स घट्ने हो कि, फेरि गाडी जल्ने भनेको होइन। त्यसले गर्दा मैले के देखेँ भनेपछि सुरक्षाको क्षेत्रमा सरकारको प्राथमिकतामा के पनि परेको देखेन मैले, एउटा कुरा होइन, के पनि परेको देखेन। त्यसले गर्दा मेरो लेख पनि आउँछ होला यो विक, मेरो यही सम्बन्धी लेख पनि मैले लेखिरहेको छु होइन। अब आर्थिक के भयो, कस्तो भयो, त्यो म भन्न सक्दैन, किनकि म त अर्थशास्त्री होइन, होइन। तर एज ए होल तपाईँले भन्नुभएको कुरालाई हेर्ने हो भनेपछि सरकारमा भएका जुन सदस्यहरू मेच्योरिटी देखिरहेको छैन कि नि उहाँहरूमा। यदि तपाईँले विषय ज्ञान छैन, तपाईँमा अनुभवको कमी छ, तपाईँमा मेच्योरिटी छैन भनेपछि सल्लाहकार तपाईँले राख्ने हो कि? सल्लाहकार पनि तपाईँले साथीभाइले राख्ने होइन। सल्लाहकार साथीभाइले कहिले पनि राम्रो सल्लाह दिन्न। त्यसको सबभन्दा राम्रो इक्जाम्पल हेर्ने भने अहिलेको अमेरिकी राष्ट्रपतिलाई हेरे हुन्छ। अहिलेको अमेरिकी राष्ट्रपतिलाई तपाईँले हेऱ्यो भने साथीभाइले सल्लाहकार राखेपछि देश मात्रै होइन कि दुनियाँको हालत कस्तो हुन्छ भने अहिलेको अमेरिका राष्ट्रपति त्यसका इक्जाम्पल हुन्, होइन। यो चाहिँ देखिरहेको छैन कि मेच्योरिटी छैन। फेरि उहाँहरूको एउटा समस्या मैले के देखिरहेको छु भनेपछि बोलीमा लगाम पनि छैन कि। र एउटा कुरा तपाईँ बुझ्नुहोस्, सोसियल मिडियाबाट राज्य चल्दैन है, र लुकेर पनि तपाईँको सत्ता सञ्चालन हुन्न है, कोठाभित्र लुकेर सत्ता सञ्चालन हुन्न है। यो कुरामा चाहिँ सचेत हुन जरुरी छ सरकार भन्छु मैले उसमा।
हजुर, अब अहिले 100 दिनको काममा कति नम्बर दिनुहुन्छ? 100मा कति
म नम्बर दिन सक्दैन। म सुरक्षाको कुरामा मात्रै गर्नु छ भने म त फेलै गर्छु उहाँहरूलाई सुरक्षाको, किनकि सुरक्षा त मैले तपाईँलाई भने नि प्राथमिकता हो।
सुरक्षा कुरामा?
तपाईँ अर्थव्यवस्थाको कुरा गर्नुहुन्छ भने सुरक्षा पहिला आउँछ, लगानी कुरा गर्नुहुन्छ सुरक्षा पहिला आउँछ, निर्माण विकासको कुरा गर्नुहुन्छ सुरक्षा पहिला आउँछ, एफडिआईको कुरा गर्नुहुन्छ सुरक्षा पहिला आउँछ, होइन। सुरक्षा प्राथमिकतामै छैन।
अहिले सुशासनको मामिलामा के छ सरकारको?
होइन, सुशासन भनेको त के हो भनेपछि पहिलो काम चाहिँ सुरक्षा हो। र तपाईँले सुशासन दिने भनेको त्यसलाई डेलिभरी गर्ने या तपाईँको त्यसका अङ्ग भनेका कर्मचारी तन्त्र हो कि। अब निजामती कर्मचारीको हेर, हाम्रा साथीहरू छन् त्यहाँ, त्रसित हुनुहुन्छ उहाँहरू, त्रसित छ निजामती तन्त्र। यतिको त्रसित मैले तपाईँको 46 सालपछि पनि देखेको थिएन कि। डराएर कर्मचारीले काम गर्दैन है, किनकि हामीले पनि तपाईँको ठुल्ठुला युनिटहरू चलाएका छौँ कि, उहाँले मन्त्रालय चलाउनु भएको होला, हामीले पनि पुलिसका ठुल्ठुला युनिटहरू चलाइरहेका छौँ कि। यो तल्लो दर्जा हुँदैमा तपाईँको तर्साएर काम गर्ने हो र व्यक्तिले, तपाईँले फकाएर फुलाएर पो काम गर्नुपर्छ कि व्यक्तिहरूलाई। कर्मचारी तन्त्र तर्साएको छ, कन्फ्युजन सबै। यो अवस्थाले चाहिँ राम्रो, यो जुन तपाईँले जुन कुरा गर्नु त्यो यसले चाहिँ जुन डेलिभरीको कुराहरू छ नि, यसले डेलिभरी चाहिँ राम्रो गर्दैन कि डेलिभरी दिनु
प्रधानमन्त्रीले भनेका छन् भ्रष्टाचारीहरू देशको सम्पत्ति चाहिँ नै हालीमुहाली गर्नेहरू कसैलाई हामी छोड्दैनौँ भनेर प्रधानमन्त्रीले त सिङ्गो उसलाई भनेको
होइन, गर्ने भइहाल्यो नि त। यसको लागि ठुलो कुरै छैन कि। यसको लागि के छ भने अख्तियार छँदैछ, अख्तियारले पनि मुद्दा नचलाएको छैन नि त। अख्तियारले पनि ठुल्ठुला मुद्दाहरू चलाइरहेछ, मन्त्रीहरू समातिरहेछन्, प्रधानमन्त्रीमाथि मुद्दा छन्, अब शेरबहादुर देउपाको परिवार उहाँहरूमाथि माथि पनि मुद्दा चलिरहेछ, माधव कुमार नेपालको त मुद्दै दर्ता भयो होइन, अरू पनि मुद्दा चलिरहेछ नि त। यो के हो भनेपछि जुन निकाय छ यो हेर्ने, जस्तै करप्सन सम्बन्धी पोलिटिसियन जोडेका होलान्, ब्युरोक्रेटहरू जोडेका होलान्, करप्सन हेर्ने तपाईँको अख्तियार छ नि त। अख्तियारलाई स्ट्रेन्थन गर्ने, सरकारले कसरी सहयोग गर्ने हो सहयोग गर्ने। अब अस्ति भर्खर मात्रै एकजना सांसदको कुरा आइरहेको छ तपाईँको, त्यो इटारीमा गएर थर्काउनु भयो उहाँले, फाइल के भन्छ लग्न खोज्नुभयो भन्ने कुरा आइरहेछ भन्नुहोस् त। एकतिर त्यो, अर्कोतिर मलाई त हो होइन थाहा छैन, अब यो त हो भन्ने कुरा आइरहेछ इटारीको कुरा त। यसरी क्या थर्काउन पाइन्छ भन्नुहोस् त एउटा संवैधानिक निकायको बडीलाई जसले करप्सनको एरियामा काम गर्छ यदि। र अर्कोतिर अस्ति प्रमुख आयुक्तलाई लिएर प्रधानमन्त्री उसमा चाहिँ सल्लाहकारले जुन मिसबिहेभ गरे भन्ने कुरा छ नि, यो होइन कि तरिका। त्यो त इन्डिपेन्डेन्ट निकाय हो नि, सरकारको मातहतको निकाय होइन त्यो। यदि कुनै कुराहरू भइरहेको छैन तपाईँले किन भइरहेको छैन, तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ, के भन्छ मेन पावर दिएर हुन्छ कि साधन स्रोत दिएर हुन्छ कि सरकारले कुनै सहयोग गरेर हुन्छ कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि प्रधानमन्त्रीले या तपाईँको मन्त्रीले करप्सनमा मुद्दा चलाउने होइन। यदि अपराधसँग जोडेका छन् मुद्दाहरू प्रहरीले चलाउँछ, करप्सनसँग जोडेका इस्युजहरू छन् भनेपछि अख्तियारले चलाउँछ। उसलाई स्ट्रेन्थन गर्नेतिर जानुपर्छ, उसलाई सहयोग गर्नेतिर जानुपर्छ, किन बोलेर मात्रै के हुनेवाला छैन फेरि।
तर अख्तियारले त तपाईँको छानी छानी उता माथिबाट चाहिँ नि जसलाई चला उतै तल चलाउने प्रतिशोध साध्ने मात्र काम भएपछि प्रधानमन्त्रीले होइन।
होइन। तपाईँले भन्यो हो, तपाईँले भनेको कुरा पनि, किनकि यो अदालत छ नि हाम्रो, यो विशेष अदालतमा उसले एउटा फैसला गर्दाखेरि पनि कता कता चयनात्मक अनुसन्धान भइरहेछ भन्ने कुराहरू आइरहेछ नि। मैले भनेको अघि त्यही हो कि यदि यस्ता समस्याहरू आइरहेछ भनेपछि यस्ता समस्यालाई कसरी निर्क्योल गर्ने सरकार जिम्मेवारी त्यो हो नि त, थर्काउने होइन कि यो तपाईँले किन गरिराख्नु भएको छ, किन भइरहेको छैन त होइन। यदि अनुसन्धान प्रपरली गइरहेको छैन, फेरि यहाँ कति मुद्दाहरू तपाईँको गएका मुद्दाहरू पनि फेल भएका पनि देखिरहेछन् होइन। के पौडेलजीको मुद्दामा सफाइ पाएको पनि देखियो, अर्को कुन मुद्दामा जुन यो पासपोर्टको हो हल्ला भयो, पासपोर्टवाला जुन इस्युमा हो हल्ला भयो, हो हल्ला भयो, अल्टिमेटली खास केही पनि रहन्छ त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि के हो, यदि कुनै मुद्दाहरू अगाडि बढेको छैन, यदि बढ्नुपर्ने मुद्दा तामिलीमा राखिरहेछ, यदि अनुसन्धान चयनात्मक भइरहेको छ भनेपछि गभर्मेन्टले त्यो हेर्ने हो, थर्काउने होइन कि किन भइरहेछ त्यो। यदि उहाँहरूले राम्रो कुरा गरिराख्नु भएको छैन भने चाहिँ महाभियोग लगाउँ उहाँहरूलाई, त्योभन्दा बाहेक त केही पनि गर्न सक्दैन नि सरकारले।
अर्को मान्छे लिएर आउनुहोस् उहाँहरूलाई, अहिलेको मान्छे चित्त बुझेको छैन भनेपछि
सुशासनको लागि सरकारी सम्पत्ति जोगाउनको लागि हामी चाहिँ 5 घन्टा होइन 5 वर्ष उहाँहरूलाई छलफल गर्छौँ, सरसल्लाह गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो नि यो कुरा।
होइन। यो भनेको के भने उहाँको यदि तपाईँले बोलेको हेर्नुहुन्छ भनेपछि त्यो चाहिँ अलिकति तर्साउने खालको छ कि, किनकि निकायले तर्साएर हुँदैन। मैले तपाईँले भने नि, यदि तपाईँले व्यक्ति चित्त बुझेको छैन हटाउनुहोस् उहाँहरूलाई। जस्तै अरू पनि अहिले थुप्रै निकायका व्यक्तिहरू हटाउने ल्याउने भइरहेछ, हटाउनुहोस् उहाँहरूलाई। यदि उहाँबाट तपाईँले काम लिन सक्नुहुन्छ भनेपछि किन काम पनि गरिराख्नु भएको छ कि अहिलेको अख्तियार, किन म अख्तियारमा पनि बसेको छु कि, म बसेको छु अख्तियारमा पनि काम गरेको छु, मैले त्यहाँको प्रहरी महाशाखा प्रमुख भएर पनि काम गरेँ कि। अहिलेको अख्तियारको टिमले गरेका अनुसन्धानहरू तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री तहसम्म कहिले पनि अनुसन्धान भएकै छैन योभन्दा पहिला। जसले जति फुइलाओस् योभन्दा पहिलाको अख्तियारका प्रमुखहरूले अहिलेको जस्तो हाई प्रोफाइल मुद्दाको अनुसन्धान पहिला भएको छैन कि। यदि कमी कमजोरी केही छन् भनेपछि तर्साउने होइन, बरु सहयोग गर्ने हो। कसरी सहयोग गर्ने, कसरी छलफल गर्ने, तर्साएर सहयोग गर्ने होइन कि जतिचोटि मन लाग्छ बोलाउँछु भनेर होइन नि त।
होइन, त्यही तर्साएर चाहिँ अहिले काम गर्यो अख्तियारले भन्ने कुरा पनि छ।
होइन होइन, त्यो होइन, उहाँ तर्साउनुभन्दा पहिलादेखि नै भइरहेको छ नि त। योभन्दा माधव नेपालले अहिले मुद्दा चलाएको हो र भन्नुहोस् त, माधव नेपाल त पहिले मुद्दा चलाएको छ। अब जस्तो तपाईँले भुटानी शरणार्थी कुरा गर्नुहोस् त, भुटानी शरणार्थीको मुद्दा जुन तपाईँको सिआइबीले चलायो नि, त्यो बेला सर यो कङ्ग्रेस सत्तामा छ कि, त्यो बेला तपाईँको माओवादी सत्तामा छ कि, त्यो बेलाका पनि त राम्रो मुद्दाहरू छन्। र अहिले के भइदियो भनेपछि मुद्दाले एउटा कोर्स चाहिँ लिइरहेछ होइन। यदि कोर्स लिइरहेछ भने त्यो कोर्स चाहिँ तोड्ने काम चाहिँ गरिदिनुहुन्न। अहिले नै सबै ठुलो काम भएको छ भने म मान्दैन, योभन्दा पहिलादेखि त्यो कामको निरन्तरता एक कालखण्डदेखि भइरहेछ है, फेरि त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
यो विष्णु पौडेलको पक्राउलाई कसरी लिनुभएको छ यो?
त्यो त एकदम ठिक हो, त्यो त ठिक हो। किनकि मलाई चाहिँ दीपक भट्ट समातिसकेपछि केही नेताहरू समातिन्छन् भन्नेमा, अरू पनि समातिन्छन् भन्नेमा मेरो मनमा कता कता छ, अरूको चाहिँ नाम चाहिँ नलिऊ, त्यसमध्ये एकजना विष्णु पौडेलजी पनि समातिन्छ भन्ने मेरो मनमा कता कता परिसकेको थियो।
भनेपछि अरू पनि लाइनमा छ अब।
अरू पनि समातिनु पर्ने हो, जसले कि दीपक भट्टलाई त्यहाँसम्म पुऱ्याए, जसले कि दीपक भट्टलाई तपाईँको राजनीतिक शक्ति केन्द्र बनाए र कुन तहसम्म पुर्याइदियो भनेपछि उसले त तपाईँको पार्टी मिलाउने, उसले पार्टी फोड्ने, सरकार बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, त्यो निर्णयसम्म पुर्याइदिने मान्छे त अरू पनि छन् नि त, जो कि अहिले घेरामा आएको छन्, बिस्तारै आउनुहुन्छ होला उहाँहरू पनि।
यो नाइकीहरू छन्, यो तिनवटा नाइकीहरूसम्म पुग्छ अब यो चाहिँ अनुसन्धान।
अहिले त्यो भन्न सक्नुहुन्छ तपाईँ, एउटा अनुसन्धान के हुन्छ भनेपछि तपाईँ एउटा प्रश्न कुरा बुझ्नुहोस् कि यो घुस भरपाई गरेर खाइन्न कि, घुस जुन खान्छ नि कसैले भरपाई गरेर घुस खाँदैन होइन। त्यसले गर्दा मनी लन्ड्रिङका इस्युजहरूमा जुन हामीहरू भन्छौँ नि फलानालाई किन समातेन, फलानालाई किन समातेन, भरपाई गरेर तपाईँले कसै पनि घुस दिन्न। त्यसले गर्दा के हुन्छ भने यदि करप्सनका इस्युजहरू छन् भने त्यहाँ सबभन्दा ठुलो च्यालेन्ज दुईवटा हुन्छ कि, एउटा च्यालेन्ज के हुन्छ भनेपछि त्यहाँसम्म लिङ्क कसरी गर्ने एउटा समस्या त्यो हुन्छ, र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँका यस्ता यदि भ्रष्टाचार हुन्छ भनेपछि पैसाको ट्रेल खोज्ने हो कि अल्टिमेटली त्यसको उद्देश्य भनेको त पैसा हो नि त, पैसा खोज्ने हो। र एउटा समस्या के हुन्छ भनेपछि यस्ता ठुल्ठुला यो करप्सनका इस्युजहरूमा 2 महिना 4 महिनामा अनुसन्धान टुङ्गिन्न कि। हाम्रो के छ भने मान्छे समातेर ल्याइहाल्ने, 60 दिनसम्म थुनामा राख्ने, 60 दिनमा यस्ता कम्प्लेक्स इन्भेस्टिगेसन्सहरू तह लाग्दैनन्। फेरि हाम्रो फेरि नेपाली सोसाइटीको पनि विचार सोच के छ भनेपछि मान्छेलाई ल्याउने थुनिहाल्ने भन्ने हाम्रो सोच छ कि प्राथमिक अनुसन्धान पनि गर्न नपाउने, एकैचोटि सेकेन्डरी इन्भेस्टिगेसनमा ठेलिदिने हाम्रो बानी छ कि। त्यसले गर्दाखेरि के हुन्छ, अनुसन्धानको पिरियड चाहिँ कम हुन्छ र जुन किसिमले अनुसन्धान अगाडि बढ्नु पर्ने त्यसरी अनुसन्धान बढ्दैन अगाडि।
अब अहिले यो सम्पत्ति शुद्धिकरणको अनुसन्धानहरू अगाडि बढिरहेको छ, सायद अदालतले ब्रेक पनि लगायो होला होइन। यो सम्पत्ति शुद्धिकरणमा त कोही पनि बच्दैन भन्छ नि, जस्तो चाहिँ नि नेपालको अहिले कालो धनदेखि लिएर विभिन्न अहिले ग्रे लिस्टकै समस्याहरू पनि छ होइन, धेरै चाहिँ नि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छन् भन्छन्। यसमा नाइकीहरूसम्म पुग्ला यो अनुसन्धान अब?
छ होइन, यो एकैचोटि त एउटा ब्ल्याङ्केट अप्रोच चाहिँ गर्नुहुन्न कहिले पनि करप्सनमा, किनकि करप्सनमा के छ भने तपाईँको टार्गेटेड अप्रोचमा जानुपर्छ कि। हाम्रो के छ ब्ल्याङ्केट अप्रोच गरिदिने बानी छ होइन, टार्गेटेड अप्रोचमा चाहिँ जानुपर्छ र सजिलो छ कि, किनकि मनी लन्ड्रिङको मैले अस्ट्रेलियन फेडरल पुलिसबाट कलेजबाट मैले कोर्सै गरेको छु, मनी लन्ड्रिङकै सम्बन्धी इस्यु मैले पढेको हो कि यो अन्त यो ट्रेनिङ मैले लिएको हो होइन। यस मनी लन्ड्रिङको उद्देश्य एकदम सजिलो छ कि तपाईँ कुन अवस्थामा आउनुभएको थियो, आज तपाईँ कुन अवस्थामा पुग्नुभयो, त्यो अवस्थामा पुग्दाखेरि तपाईँको आम्दनीका स्रोतहरू छन् कि छैनन्, आम्दानी स्रोत र तपाईँको अहिलेको अवस्था हेरेपछि छर्लङ्ग भइहाल्छ नि त, के गाह्रै छैन त्यो, के पनि गाह्रो छैन त्यो।
होइन, हिजो चप्पल लाएर चप्पल पड्काएर आयो भने त हात्ती छाप यिनीहरू सबै
होइन, सबै होइन नै, फेरि सबै होइनन् होइन, प्रायः सबैलाई भन्न मिल्दैन।
होइन, प्रायः सबै छन् यिनीहरू।
अब राजनीतिमा पनि हामीले चिनेका पनि छन्, कोही राम्रा परिवारबाट पनि आएका छन्, कसैको तपाईँको यो ठुल्ठुला परिवारका मान्छेहरू पनि छन् कि। तर त्यो भन्दैमा के भने राजनीतिमा सबै करप्ट हुन्, सबै बदमास हुन् भनेर पनि भन्न मिल्दैन। र जुन ब्युरोक्रेसीमा पनि हाम्रो एउटा सोचाइ के छ भनेपछि ब्युरोक्रेसीमा तपाईँको बदमास छन्, भ्रष्ट छन् भनेपछि 8-10% होलान्, 5% होलान्, सबै कर्मचारी बदमास छैनन् के। राम्रै ठाउँमा पढेका मान्छेहरू पनि आएका छन्, के गरौँ भन्ने उद्देश्य भएका मान्छेहरू पनि आएका छन्, ती प्राथमिकतामा छैनन्। प्राथमिकतामा को पर्छन् भने त्यो 5% पर्छन्, त्यो बदमास मान्छे त पर्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यदि जुन तपाईँले भने जस्तै चप्पल पड्काएर यदि कोही आएको छ भनेपछि त्यो चप्पल पड्काएर आउँदाखेरिको यदि अहिले महलमा बसिरहेको छ भने त्यो बिचको तपाईँ डिफ्रेन्स हेर्नुहोस्, तुरन्त थाहा भइहाल्छ। मनी लन्ड्रिङको लागि भनेको त के हो भनेपछि तपाईँको हैसियत केही पनि थिएन, तर आज तपाईँले कुनै आम्दानी गर्नुभयो होइन, लिगल आम्दानी पनि गर्नुभयो, तर आम्दानीको स्रोत तपाईँसँग केही पनि छैन भनेपछि तपाईँ त ट्र्यापमा त्यत्तिकै पर्नुहुन्छ, केही पनि गाह्रो छैन ट्र्यापमा पर्ने।
हिजो 52 सालको सुकुम्बासी भन्यो भने त विष्णु पौडेल हेर्नुहोस् त अर्बौँ पैसा कहाँबाट आयो त?
यो अहिलेको अनुसन्धानको उनी त्यही हो। यदि उहाँ कुनै ठाउँबाट आउनुभयो, अहिले ठुलो घरमा बस्नुहुन्छ, महँगो गाडी चढ्नुहुन्छ होइन, बेसरी पैसा कमाउनुहुन्छ भनेपछि त्यसको आम्दानीको स्रोत त हुनु पऱ्यो नि त। यदि आम्दानीको स्रोत देखाउन सक्नुहुन्न भनेपछि उहाँले भोग्नुहुन्छ त्यो। त्यसले गर्दा अहिले अनुसन्धानमै भएकोले अब हामीले अनुसन्धान डकुमेन्ट पनि देखेको छैनौँ होइन, हामीले त खालि एउटा अनुमानको आधारमा भन्ने हो नि त। यदि यो बिचमा ग्याप छ भनेपछि उहाँ फस्नुहुन्छ, यसमा कुरै छैन केही पनि।
होइन, हिजो चाहिँ डडेलधुराबाट शेरबहादुर देउवा पनि त्यसरी आयो भने त, तेह्रथुमबाट चाहिँ केपी ओली पनि त्यही आउनु भएन।
होइन, सबै त्यही हो त। हो, अहिले उहाँको पनि त मुद्दा चल्दैछ, अहिले उहाँको पनि त मनी लन्ड्रिङ चल्दैछ, उहाँहरूलाई पनि त पुर्जी काटेको छ, उहाँको छोरालाई पनि पुर्जी काटेको छ। र के हो भनेपछि जुन मैले तपाईँलाई भने यो बिचको ग्याप तपाईँले पुष्टि गर्न सक्नु भएन भनेपछि तपाईँ जुन अवस्थामा आउनुभएको थियो तपाईँ फेरि त्यहीँ पुग्नुहुन्छ कि। यदि कोही डडेलधुराबाट आउनुभएको थियो भने डडेलधुरा पुग्नुहुन्छ होइन, यदि कोही तपाईँको बुटवलबाट आउनुभएको छ भने बुटवलमै पुग्नुहुन्छ, यदि कोही बर्दियाबाट आउनुभएको छ भने बर्दियामा पुग्नुहुन्छ। फिर्ता किनकि मनी लन्ड्रिङको तपाईँको जुन प्रिन्सिपल हो नि, मनी लन्ड्रिङ भने तपाईँको टुल हो कि, इन्भेस्टिगेसनको टुल हो। त्यो टुलको उद्देश्य के हो भनेपछि जुन मान्छे जुन अवस्थाबाट अहिले यो गैर कानुनी धन कमाएर जुन अवस्थामा पुगेको छ नि, त्यसलाई तपाईँले भन्नुभएको थियो नि अघि चप्पल पड्काएको, त्यो चप्पल पुऱ्याइदिने हो कि त्यो मान्छेलाई, यसको उद्देश्य त्यही हो,
भनेपछि तेह्रथुमबाट आउनेहरू पनि तेह्रथुमै पुग्छन्।
त्यो पुगाइदिने हो, यसको उद्देश्य त्यही हो त। मनी लन्ड्रिङ भने टुल हो कि, अरू ऐन जस्तो होइन, मनी लन्ड्रिङ भने टुल हो, यो टुल हो। उसलाई चप्पल पड्काएर आएको थियो भने फेरि चप्पल पड्काएरै फिर्ता जाने अवस्थामा चाहिँ पुऱ्याइदिने हो।
अब सरकारले फेरि चाहिँ सम्पत्ति शुद्धिकरणलाई वैधानिकता नदेला जस्तो सरकारले भन्दा अदालतले होइन प्रश्न चिन्ह उठाएको छ। अहिले काम कारवाही रोक्नु सम्पत्ति शुद्धिकरणको भन्ने खालको आदेश पनि भयो भन्ने कुरा आयो हिजो।
होइन, सबैमा होइन, यो फेरि टेक्निकल विषय हो। तपाईँ हामी यसमा कुरा गर्न गाह्रो किन हुन्छ भनेपछि यो चाहिँ हाम्रो सुमार्गीजीको मुद्दाको हकमा हो होइन, त्यसले गर्दा म भन्न सक्दैन, किनकि अरू मनी लन्ड्रिङको मुद्दा चलिरहेको छ नि त। सुमार्गीजीको हकमा कुनै टेक्निकल कारण होला, अब त्यसमा बहस गर्न किन बेकार छ भनेपछि अदालतले यदि उहाँको हकमा रोक लगाएको छ भने केही न केही प्राविधिक कारण होला। र मलाई के लाग्छ भनेपछि ती प्राविधिक कारण फुकेपछि अगाडि पनि बढ्ने बाटो भोलिको दिन आउला। यो सबैमा रोक लगाएको होइन, के प्राविधिक कारण होला, कुनै कानुनी या कुनै प्राविधिक कारण होला, या योभन्दा पहिला पनि कुनै मुद्दा चलेको हो कि के हो कि मलाई थाहा छैन त्यो कुरा। त्यसले गर्दा त्यसमा म डिटेलमा किन भन्न सक्दैन, मलाई थाहा नभएकोले। त्यो कुनै प्राविधिक कारण हुनसक्छ त्यो।
अब अहिले सरकारको काम कारबाही हेर्दाखेरि भ्रष्टाचारी जति कोही पनि छोड्दैनौँ हामी भनेर लागेको थियो, बिचमा फेरि अहिले चाहिँ नि अलिकति सुमसाम जस्तो पनि छ होइन। भ्रष्टाचार अब न्यूनीकरण गर्ला यो सरकारले?
होइन, सुमसाम छैन कि। एउटा चिज तपाईँ के बुझ्नु, सुमसाम छैन। यो सुमसाम भएको भए घरका भित्तामा तपाईँ सूचना किन टाँसिन्थ्यो भन्नुहोस् त? यो त के हो भनेपछि अनुसन्धान भइरहेछ है। हामीहरू के भन्छ नि, ढोल बाजा खोज्छ, ढोल बाजा खोज्नु हुन्न अनुसन्धानमा। अनुसन्धान भनेको तपाईँको गोप्य रूपमा गर्ने कुरा हो। तपाईँले हल्ला गरेपछि के हुन्छ भनेपछि भएको पैसा पनि लुकाउँछ उसले, भएका कुरा पनि लुकाउँछ उसले, काम सामानहरू पनि लुकाउँछ, भएका कागज पनि च्याप्छ उसले, हरेक कुरा नष्ट गर्छ कि। इन्भेस्टिगेसन भइरहेछ, किनकि अब हाम्रो साथीभाइहरू छन्, हामी चिन्छौँ, उनीहरूबाट पनि कुरा हुन्छ। कम्प्लेक्स कम्प्लेक्स इन्भेस्टिगेसन्सहरू सरकारी निकायहरूले गरि पनि रहेछ होइन। अब यसमा के हो भने सरकारले चाहिँ डिस्टर्ब नगरिदियोस् कि, किनकि सरकारले आफ्नो किसिमले अनुसन्धान अगाडि बढाइदिने काम गर्नुहुन्न, किनकि ऐन छ, नियम छ, त्यसका तरिका हुन्छन् इन्भेस्टिगेसनका, इन्भेस्टिगेसनले कोर्स लिने तरिका हुन्छन् र इन्भेस्टिगेसन गर्ने पनि तरिका र प्रकारहरू हुन्छन् कि। यो भइरहेछ इन्भेस्टिगेसन अहिले पनि भइरहेछ।
होइन, भित्रभित्रै भइरहेछ अहिले सबै।
यति नभएको बुढानीलकण्ठमा किन सूचना टाँसिन्छ भन्नुहोस् त? 7 दिन सूचना टाँसेको छ नि, योभन्दा पहिला पनि सूचना टाँसेको थियो, योभन्दा पहिला पनि सूचना टाँसेको छ। त्यो अब समातेका छन्, अनुसन्धान भइरहेछ, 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 नभएको होइन।
अब खरानी भएको ठाउँमा लगेर पनि सूचना टाँसेको छ सरकारले भनेपछि।
अब तपाईँले कहाँ टाँस्नुहुन्छ? तपाईँले ठेगानै त्यही देखाउनु भयो, त्यही टाँस्ने त हो। गर्नुहुन्छ के तपाईँ भन्नुहोस् त? त्यही टाँस्ने हो, पब्लिक त भयो नि त। किनकि त्यहाँ टाँसियो, मिडियामा पनि आयो, त्योपछि मिडियामा पनि त्यो सूचना टाँसेको छ, अब सबैलाई थाहा छ त्यहाँ टाँसेको छ भन्ने कुरा। अब उहाँको ठेगानै त्यही हो, उहाँको घरै त्यही हो, त्यसले गर्दा त्यहाँ टाँस्यो। अब आउनु होला, उहाँहरूले फेस गर्नु होला भोलि दिन, आशा गरौँ त्यो पनि।
आएन भने कि इन्टरपोल पनि लाग्न सक्छ यो केसमा?
अलिकति कम्प्लेक्स है, मैले त अहिले मात्रै होइन, मैले पहिलादेखि भन्दैछु कि किनकि अरू अभियुक्तहरू या अरू सस्पेक्टहरू र शेरबहादुरजीको हकमा अलिकति फरक मैले देखेको छु। यो कुरा मैले पहिलादेखि भनिरहेको छु। यो रेड कर्नर नोटिस जारी खोज्ने जब सरकारले दुई दुईचोटि फेल भयो नि, त्योदेखि पहिलादेखि मैले भनिरहेको छु। त्यो तपाईँले कान्तिपुरदेखि लिएर धेरै मिडिया मैले भनेको छु कि किनकि शेरबहादुरजीको हकमा हामीले अलिक फरक किसिमले किन हेर्नुपर्ने हुन्छ भनेपछि शेरबहादुरजी भनेको तपाईँको एउटा पोलिटिकल व्यक्तित्व पनि हुन् क्या, तिनी पोलिटिकल व्यक्तित्व पनि हुन्।
हो।
र किनकि इन्टरपोलमा पनि तपाईँको चार्टरमा हेऱ्यो भने त्यहाँ राजनीति भन्ने पनि छ त्यहाँ उनीहरूको चार्टरमा। र के हुन्छ भने दुईवटा इस्युमा मैले पहिलादेखि भन्दै आएको छु, तपाईँको एउटा प्रश्न चिन्ह उठ्न सक्छ। एउटा त के भनेपछि फेयर ट्रायल, राजनीतिक प्रतिशोध लिइरहेछन् कि भन्ने कहीँ कहीँ केही भइदियो भने अहिले त्यो हल्ला पनि छ नि त, नहोला त्यो म मान्दैन, नहोला भनौँ त्यो, तर कहीँ राजनीतिक प्रतिशोधको एउटा कुरा र फेयर ट्रायलको कुरा र अर्को के भनेपछि उहाँको सुरक्षाको कुरा पनि छ नि त। सुरक्षा किन भनेपछि तपाईँको उहाँको सुरक्षाको बारेमा उहाँले त्यो देशले फिर्ता पठाउने देशमै दुईवटा कुरा उठायो भने सुरक्षाको तपाईँको युट्युबमा छ्यापछ्याप्ती छ नि त, उहाँले कुटपिट गरेको, घरमा आगो लगाएको, घरमा लुटपिट गरेको होइन, सरकारका सुरक्षा निकाय त्यत्र अग्रणी हुँदा हुँदा यदि तपाईँको यसरी कुटपिट गरिन्छ, घरमा आगो लगाइन्छ भनेपछि यो सुरक्षाको च्यालेन्ज पनि आउने भएकोले जुन रेड कर्नर जारी गर्दाखेरि पनि जुन सहज तरिकाले अरूलाई ल्याइन्छ नि, उहाँलाई ल्याउन त्यति सहज चाहिँ हुँदैन कि गभर्मेन्टले यी दुईवटा कुरामा चाहिँ एस्योर गर्नैपर्छ भोलि दिन। यो समय लाग्ला जस्तो लाग्छ मलाई।
हजुर, अब आर्जु र देउबाको हकमा यो भयो, जयवीर उसको छोरा त त्यो बेला थिएन नि त,
होइन, त्यो परिवारमा जोडियो नि त, त्यो परिवारमा जोडियो नि त, त्यो परिवारमा जोडियो नि त।
त्यसले गर्दाखेरि
हो, अलिकति कम्प्लेक्स छ, नआउलान् भन्ने म भन्दैन, तर मैले सामान्य जुन अरूलाई जुन रेड कर्नर नोटिस जारी गरिन्छ नि, उहाँ त्यस्तै सजिलोसँग उहाँलाई चाहिँ हामीले जोड्न मिल्दैन कि फेरि।
अब उनीहरू देश फर्केर आउलान् नआउलान् उनीहरूकै तजबिजमा भर पर्ला त्यसो भने।
हो, अब यो के छ भनेपछि मुद्दा अगाडि बढ्दैन यदि उहाँहरू आउनुहुन्न। यदि के हो भनेपछि अहिले त मुद्दा त यदि कुनै व्यक्ति पक्राउ परेको भए त्यो मुद्दा एउटा प्रक्रियामा गएर अगाडि बढिहाल्थ्यो, अदालतमा पुग्थ्यो, उहाँहरू अदालतमा उपस्थित हुनुहुन्थ्यो होला। अब यसमा कुनै व्यक्ति पक्राउ परेका छैनन् कति मुद्दाहरूमा त होइन, उहाँहरूको हकको मुद्दामा त पक्राउ पर्नु भएको छैन नि त, त्यसले गर्दा मुद्दा पेन्डिङमा बस्छ र जब उहाँहरू आउनुहुन्छ त्यो बेला खुल्छ। या कुनै मुद्दा अरू कुनै लगावको मुद्दामा उहाँहरू जोडिनु भएको छ भनेपछि अदालतमा उपस्थित हुनुहुन्छ होला भोलि। र त्यति सहज तरिकाले उहाँहरू यस जुन मैले दुईवटा कुरा गरेँ नि, त्यो दुईवटा कुरालाई ध्यानमा राख्दाखेरि त्यति सहज तरिकाले उहाँहरू छिटो आउनुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, अब अहिले यो जस्तो तपाईँको जिल्ला अदालतले जुन फैसला गरेको छ भुटानी शरणार्थी हो, यसलाई कसरी लिनु भएको छ जस्तो त्यसमा ठुला?
होइन, भुटानी शरणार्थीको त एकदमै राम्रो। यसमा सबभन्दा ठुलो हामीले यदि जस कसैलाई दिनुपर्छ भने दुईजनालाई जस दिनुपर्छ कि एउटा मनोज केसी, एउटा एसएसपीले त्यो बेलाको सत्तामा भएका पार्टीका प्रभावशाली नेताहरूमाथि हात हाल्नु भनेको एउटा एसएसपी तहको मान्छेलाई सहज कुरा होइन कि। ठुलो आँट चाहिँ त्यो बेलाको भ्याली क्राइमको इन्चार्ज मनोज केसीले, जुन कि अहिले एआइजी छन् हेडक्वार्टरमा, योभन्दा पहिला सिआइबीमा थिए होइन, ती आँटिला रहेछन् भन्ने म मान्छु कि एउटा कुरा तिनको। र अर्को के हुन्छ भनेपछि यदि कुनै प्रहरी अधिकृत या पुलिस युनिटले यस्ता कम्प्लेक्स या ठुला मान्छेसँग जोडेको इन्भेस्टिगेसन गरिरहेछ भनेपछि सरकार या सम्बन्धित मन्त्रालयको मन्त्रीले तपाईँले सपोर्ट नगरेसम्म हुँदैन कि। र नारायण काजीलाई पनि बिर्सनु हुँदैन हामीहरूले कि त्यो बेलाको गृहमन्त्री नारायण काजी थिए होइन, नारायण काजीले पनि कुनै न कुनै रूपमा सपोर्ट गरे। त्यसले गर्दा के छ भनेपछि यो बिचको हेर्नुहोस् त ठुल्ठुला पोलिटिसियनहरू जोडेको मुद्दामा एउटा राम्रो सफल मुद्दा भनेको त्यही हो नि त। करिब करिब सबै व्यक्ति त्यसमा पोलेका, सबै व्यक्ति तपाईँ घेरिएका छन्, दुई चारजना प्रमाण पुगेन ती व्यक्ति गए, तर त्यसमा प्रधानमन्त्री होलान्, त्यसमा तपाईँको गृहमन्त्री होलान्, गृह सचिव होलान्, लगायत ठुल्ठुला मान्छे त जम्मै त त्यसमा आयो नि त घेरामा। त्यसले गर्दा के हो भनेपछि यो इन्भेस्टिगेसन यस्तै सफल हुँदाखेरि प्रहरीलाई पनि के हुन्छ, एउटा आँट आउँछ कि भोलिको दिन हामी हात पनि हाल्न सक्दो रहेछौँ है। यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनमा यदि हात हालेर सफल हुन्छ भनेपछि हामी अरू पनि अनुसन्धान गर्न सक्छौँ है भन्ने चाहिँ यसले सन्देश चाहिँ राम्रो जान्छ कि फेरि।
हजुर, अब त्यसमा पनि ठुला टाउकेहरू बच्यो बचाइयो भन्ने कुराहरू छ, उनीहरू विरुद्ध त मुद्दै चाहिँ त अभियोजन गरिएन भन्ने कुराहरू पनि आएको छ हेर्नुहोस्।
होइन, एउटा के हुन्छ भनेपछि हामीले बुझ्नुपर्ने कि हामी के सोच्छौँ भनेपछि कुनै मुद्दा अदालतमा गएपछि मुद्दा टुङ्गियो भन्ने हामी सोच्छौँ नि, तर के हुन्छ भनेपछि त्यो मुद्दा पुरा टुङ्गिन्न है। मुद्दा र या अनुसन्धानको बाटो तपाईँको कहीँ न कहीँ ओपन हुन्छ र खुलिरहेको हुन्छ त्यो। जस्तै तपाईँले भनेका अरू व्यक्तिहरू पनि कोही भागिरहेछन्, कोही तपाईँको जोड्न खोज्दाखेरि पनि नजोडेका व्यक्तिहरू छन् नि, भोलि दिन थप अनुसन्धान हुँदाखेरि पनि ती पनि जोडिन सक्छन् कि। त्यसले गर्दा अदालतमा जाँदैमा मुद्दा कम्प्लिट सकियो भन्ने त्यो चाहिँ सोच्नुहुन्न कहिले पनि।
भनेपछि यी ठुला माछा विरुद्ध नै मुद्दा आउन सक्छ फेरि अदालतमा?
त्यो भन्न सक्नुहुन्न तपाईँ। कहिले कहिले इन्भेस्टिगेसनले कोर्स लिन समय पनि लाग्छ कि। अब हामीले बाहिरबाट हेर्दाखेरि देखिरहेको हुँदैनौँ होइन, पुलिसका युनिटले तपाईँको नथाहा हुने गरी इन्भेस्टिगेसन पनि गइरहेको हुन्छ कि, गइरहेको हुन्छ, इन्भेस्टिगेसन गइरहेको हुन्छ। अब आशा गरौँ अब प्रधानमन्त्री तहका मुद्दा दर्ता भए, गृहमन्त्रीहरू के भन्छ मुद्दा अदालतले सजा तोकिसक्यो, गृहमन्त्रीको तोक्यो, गृह सचिवको तोक्यो, उप प्रधानमन्त्रीको तोक्यो। अब ठुला माछा योभन्दा ठुला कसलाई भन्ने भन्नुहोस् त? यी त ठुलै माछा हो नि त। अब माधव नेपालजी भन्नुहोस् त, ती ठुला माछा होइनन् भन्नुहोस् त। त्यो रामदेवको जग्गा सम्बन्धी उसमा गए नि त, त्यो ठुलो माछा होइनन् भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेका हाम्रो जुन सरकारी निकाय प्रहरीले होला, अख्तियारले होला, उनले कामै नै गरेको छैन भने चाहिँ नभनौँ कि गरेका छन्। यदि कहीँ लुकाउनु खोजेका छन्, कमी कमजोरी छ, कसैले जोगाउनु खोजेका छन् भनेपछि त्यहाँ चाहिँ प्रश्न चिन्ह उठाउँ कि हामीहरूले।
भनेपछि अब यिनीहरू भ्रष्टहरू, दलालहरू, माफियाहरू आकाशमाथि गयो नि पातालमुनि गयो नि भाग्न पाउँदैन यिनीहरू।
होइन, भाग्न पाउँदैन, यो समय लिन्छ। एउटा के हुन्छ भनेपछि हरेक युनिटको तपाईँको एउटा लोड बियरिङ क्यापेसिटी हुन्छ कि। अब जस्तै सिआइबीको कुरा गरौँ, म त सिआइबी पनि बसेँ, त्यहाँको प्रमुख भएर पनि काम गरेँ होइन। सिआइबीको पनि एउटा क्षमता हुन्छ, उसले कतिवटा मुद्दा हेर्ने एट अ टाइम, 20वटा मुद्दा हेर्ला, 25वटा मुद्दा हेर्ला, 10वटा मुद्दा हेर्ला एट अ टाइम होइन। अब तपाईँले एकैचोटि 100वटा मुद्दा बोकाइदिएपछि सक्छ कहीँ? सक्दैन उसले, के सक्दैन, उसले पनि झाडा टार्छ कि उसले पनि प्रोसेसमा जान्छ। यो त कसो भनेपछि यो एउटा घोडाले यदि 20 किलो बोक्न सक्छ भनेपछि 50 किलो तपाईँले बोकाइदियो भने के हुन्छ भने त्यो थचक्क बस्छ कि। त्यसले गर्दा हामीहरूले यदि सरकारले पनि के ध्यान दिनुपर्छ भनेपछि बढीभन्दा बढी मुद्दा बढाइदिने या सबै कुरा हेर भन्दाखेरि के हुन्छ भनेपछि हरेक इन्स्टिट्युसनका र हरेक व्यक्तिका लोड बेयरिङ क्यापेसिटी हुन्छ, त्यो पनि ध्यान दिनुपर्छ सरकारले। र बिस्तारै बिस्तारै बढ्न देऊ न। अहिले पनि कति मुद्दाहरू इन्भेस्टिगेसन भइरहेछन्, कति अदालतमा गइरहेछन्, कति फेरि प्राथमिक अनुसन्धानका चरणमा पनि छन्, कोही तपाईँको सेकेन्डरी इन्भेस्टिगेसन पनि गइरहेछ होइन। यसमा चाहिँ आत्तिनु हुन्न कि हामीहरू भइरहेछन्।
भनेपछि अब अहिलेको जस्तो सरकारको काम कारबाही हेर्दा भ्रष्ट दलाल माफियाहरूको दिन गयो पावर पैसाको
हुन त्यो भन्न सक्नुहुन्न। फेरि यो समस्या के हुन्छ भनेपछि यो हामीले
होइन। हिजो त त्यत्रा त्यत्रा ठुला चाहिँ नि गृहमन्त्री ऊहरू त माथि त उनीहरूले सरकारले आफ्नो जोगाइहाल्थ्यो नि, उनीहरूको हेर्नुहोस् त लुकाउँथ्यो मुद्दा।
थिए जोगाउँथ्यो, जोगाएको पनि थियो। जोगाएको किन थियो भनेपछि ती व्यक्तिले नतोकेपछि मन्त्री हुन पाइन्थेन, ती व्यक्तिले तपाईँको दुईवटा पार्टी नमिलाएपछि प्रधानमन्त्री हुन पाइन्थेन। र एउटा समस्या के हुन्छ भनेपछि त्यस्ता दलाल या तपाईँको ब्रोकरहरू या शक्ति केन्द्रहरू तपाईँले एउटा तोड्नुहुन्छ भनेपछि अर्को फेरि जन्मिन्छ कि। यो के हुन्छ भनेपछि यस्ता शक्ति केन्द्रहरू जन्मिन्छन्। अब त्यो ठाउँ पुग्न समय लाग्ला, सरकारले यता पनि ध्यान दिनुपर्छ। फेरि त्यस्तै किसिमका शक्ति केन्द्र फेरि नजन्मिन्, फेरि जन्मिन्छन्, किनकि त्यो पावर ब्रोकरको यो तपाईँले भत्काएपछि त्यो भ्याक्युम त भयो नि त, त्यो भ्याक्युम फेरि अर्को फिल गर्न अरूले खोज्छन् कि, त्यहाँ चाहिँ सरकारले त्यो पनि ध्यान दिनुपर्छ। फेरि
हजुर, अब अहिले जस्तो हो यो भ्रष्टाचारकै केसहरूमा यो ठुला ठुला फाइलहरू होइन, तपाईँको चाहिँ नि गिरिबन्धुहरू, वाइट बडीहरू यिनीहरू खोलेन भन्ने कुराहरू छ, जनताको जनगुनासो छ क्या एक प्रकारको।
होइन, प्राथमिक अनुसन्धानहरू भइरहेछ है, यो भइरहेछ, प्राथमिक अनुसन्धानहरू भइरहेछ। त्यसैले मैले भने तपाईँको अब धेरै मुद्दाहरू कति अदालत पनि पुगे, कति अनुसन्धान भइरहेछन्, पब्लिक पनि भइरहेछन्, कति के छ भने प्राथमिक अनुसन्धानको चरण पनि छन् कि। फेरि कति अनुसन्धानहरू के हुन्छ भनेपछि एकदमै त्यसको क्षेत्र पनि व्यापक हुन्छ। अब तपाईँले शङ्का लाग्यो होला केपी ओलीजीलाई समात्न सक्छ सक्दैन, अस्ति समातेर थुनिसक्यो पुलिसहरूले, भन्नुहोस् त, थुनिसक्यो नि त अस्ति त, फेरि थुन्न के गाह्रो भयो? तर थुनेर मात्रै हुँदैन मेरो भनाइ कि, किनकि यदि गिरिबन्धुको अनुसन्धान गर्नु छ भनेपछि टुङ्गोमा पुग्ने गरी अनुसन्धान गर्नु पऱ्यो नि त, किनकि प्राथमिक अनुसन्धानहरू गइरहेछ, यो प्रहरीहरूले या सरकारी निकायले गइरहेछ, यो अख्तियारले पनि गइरहेछ, होइन भइरहेछ।
भनेपछि भइभरको फाइल सबै अनुसन्धान भइरहेछ,
र क्यापेसिटी पनि हुन्छ। मैले तपाईँलाई अघि भने लोड बेरिङ क्यापेसिटी मैले भन्न खोजेको थिएँ कि सबै तपाईँले पुलिसलाई लडाइँ भने, अख्तियारलाई लडाइँ भने एकचोटि सबै हेर्न सक्दैन, बिस्तारै बिस्तारै हेरिरहेको छन् जस्तो लागिरहेको छ मलाई। अहिले 5 वर्ष छ कि, अहिले सरकार बनेको कति हो भन्नुहोस्, 3 महिना भएको छ, अहिले 100 दिनको मात्रै अहिले कुरा भइरहेछ। हामीसँग त अहिले 4 वर्ष 7 महिना बाँकी छ भन्नुहोस् त, 3 महिनामा यति भइसक्यो, अहिले 4 वर्ष 7 महिना बाँकी छ भन्नुहोस् त। अब के थाहा मोदी जस्तै दोहोऱ्याएर फेरि यिनीहरू फेरि आउने हुन् कि, यदि राम्रो काम त गर्नु पऱ्यो नि त, मेच्योरिटी देखाउनु पऱ्यो यिनीहरूले पनि, त्यो मेच्योरिटी देखिरहेको छैन हामीहरूले अहिलेका मन्त्रीहरूमा भन्नुहोस् त, के के बोलिदिनुहुन्छ, के के गर्नुहुन्छ थाहै हुन्न, फेरि यिनीहरूको पनि मेच्योर पनि हुनु पऱ्यो कि।
तर 6 महिनाभित्र सरकार ढाल्छौँ भनेर प्रतिपक्षहरू पनि एक भएको छ नि त। हेर्नुहोस् त तपाईँले
यो पनि एउटा तपाईँले भनेको कुरा चाहिँ बडा संवेदनशील कुरा छ कि अहिले तपाईँ केही गर्नु पर्दैन, बाटो यो अगाडि चिया पसल छ नि, त्यहाँ तपाईँ 10जना भेट्नुहोस्, 10जना भेट्यो भने तपाईँले मुस्किलले एकजना फेला पार्नु होला जसले कि यो सरकार 5 वर्ष ठिक छ भन्छ। कसैलाई विश्वास छैन, मलाई थाहा छैन किन हो। हामी पनि बिहान घुम्छौँ, म त जगिङ गर्छु, चिया खान्छु हामीहरू ठाउँ ठाउँमा, दिउँसो पनि विभिन्न मान्छेहरू भेट हुन्छन्, साथीभाइ भेट हुन्छन्। 10जनामा 9जनालाई विश्वास छैन सरकार 5 वर्ष जान्छ भने, किन मलाई थाहा छैन। यो अस्योर गर्ने जिम्मा त सरकारको हो नि त।
तपाईँ हामीले भनेर हुनेवाला छैन कि एस्योर त गरिदिनु पऱ्यो। विश्वास छैन कसैलाई भन्नुहोस् त, किन विश्वास छैन मलाई पनि थाहा छैन।
प्रतिपक्षीहरू भन्ने डोक्रिरहेछन् यति बेला, टाउको उठाएछन्। हेर्नुहोस् त, यो सरकार हामी एक एक प्रधानमन्त्रीको गृहमन्त्रीको हिसाब राखेका छौँ, यो सरकार हामी ढाल्छौँ चाहिँ नि पुसमा भनेको छ।
यो त कस्तो भनेपछि यदि सरकार दह्रो भइदियो, राम्ररी काम गरिदियो, जनविश्वास बढाइदिएपछि त यो त दुई तिहाईको सरकार हो नि त। दुई तिहाई सरकारलाई 20-25 जना ढाल्न सक्छ भन्नुहोस् त? सक्दैन ढाल्न। त्यो त के हो भनेपछि सरकारले आफ्नो स्ट्रेन्थ पनि देखाउनु पर्यो, आफ्नो मेच्योरिटी पनि देखाउनु पर्यो र जनताले जे चाहेका छन्, जनताले अहिले खोजेको के पनि छैन, जनताले सर्भिस डेलिभरी खोजेका छन् के। र जनताले के खोजेका छन् भनेपछि जुन बाटोमा मकै बेच्ने या तपाईँ बाटोमा त्यो आलु बेच्ने जुन छ नि यो गरिब तब्काहरू, उनले स्वतन्त्रतापूर्वक आफ्नो परिवार के भन्छ चलाउन खोजिरहेछन्। जनताले ठुलो कुरा पनि खोजेको छैनन्। तपाईँले के खोज्नु भएको छ या मैले के खोजेको छु भनेपछि पासपोर्ट सजिलोसँग बनिदियोस्, नागरिकता सजिलोसँग बनिदियोस्, लाइसेन्स सजिलोसँग बनोस्, रिन्यू होस्, कार्ड पाउन्। मैले कार्ड पाएकै छैन, ड्राइभिङ लाइसेन्स अहिलेसम्म पाएको छैन, पैसा पुरा लिइसकेको छैन यिनीहरूले भन्नुहोस् त, दुई चोटि लिइसक्यो पैसा भन्नुहोस् त, कार्डको पैसा हो नि त, दिएछैन, मेरो पैसा त फिर्ता गर्नु पऱ्यो नि त। जनताले खोजेको यी कुराहरू हुन् कि जनताले धेरै ठुलो कुरा खोजेको छैन जनताले।
भनेपछि भ्रष्टाचार निर्मूल हुन्छ भनेर आशा गरौँ अब यो सरकार।
कुनै आशा चाहिँ गरौँ, किनकि अब तपाईँको प्रधानमन्त्रीकै मुद्दा दर्ता भइसक्यो, प्रधानमन्त्रीहरू जेलमा छन्, मन्त्रीहरू तपाईँको अब जेल जाने क्रममा छन् होइन, ठुल्ठुला मान्छेहरू माथि मुद्दा चलिरहेको छ भने आशा त गर्न मिल्छ नि त।
हजुर,
आशा चाहिँ गर्नै पर्छ हामीहरूले।
अब यो अहिले गृहमन्त्रीको जोस जाँगर ऊर्जा छ नि, हेर्नुहोस् त, रातारात दौड्या छन्, उ गरेका छन्, यसलाई कसरी लिनुहोस्?
होइन, एउटा दौडेर मात्रै देश बन्ने भएको, म पनि दौड्थेँ कि खुब, दौडेर मात्रै हुँदैन कि। अहिले समस्या के छ भनेपछि प्रहरीमा समस्याहरू छ है। प्रहरीमा समस्या के छ भनेपछि प्रहरीको जुन अहिले ऐन आउँदैछ नि, त्यो प्रहरीले चाहे जस्तो ऐन आइरहेको छैन। पहिला त ऐन ल्याइदिनु पऱ्यो नि। प्रहरी यो गृह मन्त्रालयको बजेट घटिरहेछ, जिम्मेवारी बढिरहेछ, त्यहाँ ध्यान दिनुपर्ने हो। प्रविधि, नयाँ नयाँ प्रविधिहरू आइरहेछ, प्रहरीलाई तपाईँले त्यसमा कसरी लगेर जोड्ने। र केही दिन पहिला मात्रै सर्वोच्चबाट एउटा फैसला भएको छ। फैसला के भएको छ भनेपछि हरेक अनुसन्धानमा प्रविधि प्रयोग गर्ने भन्ने कुराहरू गरेको छ। भन्नुहोस् यो इन्टरभ्यू के भन्छ तपाईँले बयान लिँदाखेरि त्यसलाई रेकर्ड गर्ने लगायतका कुराहरू, त्यसको लागि त रिसोर्स चाहियो नि त। अब उहाँ कहिले कटुवा लगाएर वीरगञ्ज जानुहुन्छ, कहिले कुकुर समातेर झापातिर दौड्नुहुन्छ। अहिले समस्या भनेको यहाँ छ, यहाँ बढीभन्दा बढी डिबेट गरेर तपाईँको यी कुराहरू टुङ्गाउनु पऱ्यो नि त। किनकि प्रहरीका समस्या छन्, तपाईँ दौडेर हुँदैन कि। यदि दौडेर हुने भएको भए त, यदि मैले दौडेर पैसा कमाउने भएको त म त कहिले दौडेर पुग्थेँ कि यहाँबाट त, हुँदैन नि त। समस्या जहाँ छ त्यही तपाईँले हतौडा हाल्ने हो कि, उहाँ चाहिँ दौडिराख्नु पर्छ, त्यो चाहिँ हुँदैन। र अहिले पनि हेऱ्यो भने तपाईँ रिल बनाएर सरकार चल्दैन कि।
राम्रो पक्ष के छ त गृहमन्त्रीज्यूको अहिले?
किन युवा हुनुहुन्छ, जोस छ, तर जोसलाई होस पुऱ्याएर सही ठाउँमा प्रयोग गर्नु पऱ्यो कि, त्यति मात्रै हो, के पनि होइन।
प्रधानमन्त्रीलाई के छ सल्लाह सुझाव?
यो कोठामा बसेर राजनीतिक चल्दैन है। मैले अहिले मात्रै होइन कि तपाईँको मेयर हुँदाखेरि पनि मेरो प्रश्न भनाइ के हो भनेपछि उहाँ त्यो बेला पनि नेता हो है, हाम्रो महानगरको गार्जियन हो है। कोठामा बसेर तपाईँको महानगर चल्दैन है, मेरो भनाइ पहिला पनि थियो। अहिले पनि भनाइ के हो भने चाहिँ अहिले चाहिँ हाम्रो देशको सरकारको प्रमुख हो कि, त्यो कोठामा बसेर तपाईँको सरकार चल्दैन कि। किनकि पब्लिकसँग तपाईँ फेस हुनुपर्छ, पब्लिकसँग तपाईँले कम्युनिकेट गर्नुपर्छ, सरकारले गरिआएका कामहरू तपाईँले पब्लिकलाई चित्त बुझाउनुपर्छ होइन। यो कोठाभित्र बसेर हुँदैन कि, यो के सोसियल मिडियामा तपाईँले ट्विट गरेर चाहिँ सरकार चल्दैन कि फेरि
अब अहिले चाहिँ नै सरकारको विरुद्धमा प्रतिपक्षको खम्बा भनेर उभिएको हर्क साम्पाङ छन्, उनले त सरकार त यो संसारको नालायक प्रधानमन्त्री भए हाम्रो भनेर विरोध गरिरहेछन् त, हेर्नुहोस् त।
होइन। त्यो अब यो चाहिँ राजनीतिक भाषा हो। अर्कोतिर हामीले के बुझ्नुपर्छ भनेपछि कुनै पनि वाक्य प्रयोग गर्दाखेरि बालेन भनेको हाम्रो प्रधानमन्त्री हुँदै उनीसँग हाम्रो देशको पनि इज्जत जोडेको छ है। रामचन्द्र पौडेल भनेका किन कोहीले खराब खराब शब्द प्रयोग गर्दाखेरि मलाई चाहिँ चित्त बुझ्दैन कि रामचन्द्र पौडेल भनेका यो देशका प्रथम नागरिक हुन् कि उनी देशका राष्ट्रपति हुन् होइन। कमी कमजोरी छ, हामीहरू बोल्छौँ, मलाई त सजिलो मेरो लेख्नु पनि बानी छ होइन। यो कसैलाई भलो चिताउनलाई होइन कि। र अर्को चिज के हो भनेपछि यो मैले किन भन्न खोजिरहेको छु भनेपछि केही कमी कमजोरी हामीले देख्छौँ भने चाहिँ हामीले भन्छौँ सुधार होस् भनेर। यो किन भनेपछि अहिलेको सरकार कहीँ टुट्यो, अहिलेको सरकार चल्न सकेन भनेपछि भोलिको अवस्था भयावह हुन्छ है। किनकि भोलिको दिन त्यसलाई धान दिने कुसन छैन है, फेरि त्यो कुसन छैन,
भनेपछि यो सरकारले देश विकास गरेन, एउटा चाहिँ बाटोमा लगाएन भने
भोलि दिन भयावह हुन्छ तपाईँको हो, ब्लन्डर हुन्छ।
दुर्घटना हुन्छ त्यस।
भोलि दिन यो सरकार ढल्दियो, यो सरकार अगाडि बढ्न सकेन भनेपछि भोलिको दिनको यदि मलाई चाहिँ त्यो कल्पना गरेर डर लाग्छ मलाई त।
त्यो मुखैमा छौँ त्यसो भने हामी अब।
कता कता मुखमा छौँ जस्तो पनि देखिन्छ होइन। यो किनकि मैले पहिलादेखि भन्दै आएको एउटा कुरा हो कि यो जब 23-24 गते पछि एक ठाउँ रोकेको थियो नि, आन्दोलनको साइकल पुरा भएको छैन है, मैले डे वानदेखि भनिरहेको छु यो। र आजको डेट पनि म के भन्छु, आन्दोलनले साइकल पुरा गरेको छैन है। अहिले पनि हामी तपाईँको सङ्क्रमणकालमा छौँ र अहिलेको अवस्था पनि तपाईँ सङ्क्रमणकालीन अवस्थाको हो। त्यो कुराको ग्राभिटी अहिलेको सरकारका जुन सदस्यहरू छन् उहाँले सिरियसली लिनुभएको छ जस्तो मलाई चाहिँ लाग्दैन कि। हामी एकदमै चरम सङ्क्रमणमा छौँ हामीहरू, त्यो कुरा चाहिँ बुझ्नुपर्छ अहिलेको सरकारका सदस्यहरूले।
हजुर, अब हर्क साम्पाङले खबरदारी गरिरहेछन्, उनको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ?
होइन, ठिकै छ। अहिले भर्खर मेयरबाट तपाईँले कल्पना गर्न सक्नुहुन्छ, एकजना मेयरले एउटा पार्टी बनाएर वात्ता माथि आउनुभयो। मैले त कल्पना पनि गरेको थिएन उहाँले एउटा पार्टी बनाउन सक्नुहुन्छ जस्तो लागेको थिएन। कतिजना अहिले सदस्य हुनुहुन्छ उहाँको जितेर आएको?
अहिले 7 जना 6 जना छन्, एकजना
6 जना 7 जना। र अहिले उपस्थिति तपाईँले हेर्नुहुन्छ भनेपछि यदि संसदमा त कमसेकम कतिजना मान्य छन् नि त। अहिले चिनेका मान्य भनेको तपाईँको नाम लिन सक्ने भनेको एउटा खुसबु ओली हुनुहुन्छ, ज्ञानेन्द्र शाही भए, त्यसपछि एमालेका हाम्रा ऐन महर सुनिन्छन्, आरएन राई हर्क साम्पाङको होइन, यिनीहरू छन् कि कमसेकम उनीहरूले उपस्थिति देखाइरहेछ नि त, गलत कुरालाई गलत भनिरहेछन्। अर्कोतिर मैले हर्क साम्पाङजीको मैले पटक पटक भन्छु कि हर्क साम्पाङजीले कुर्सी त भाँचेका छैन नि त, कुर्सी त तोडेका छैन नि। किनकि सभामुखजीले जुन उहाँले ब्यानर टाङ्नुभयो त्यसको विरोध गर्नुभएको थियो नि, विरोध त गर्न पाइन्छ, उहाँले सबै तरिकाले विरोध गर्नुभएको छ, चित्त बुझ्दैन भने वाकआउट पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हो भनेपछि विरोधका शैलीलाई मैले ठिकै देख्छु उहाँको। र अर्को पक्ष राम्रो के हो भनेपछि पूर्वको मान्छे सुदूरपश्चिममा गएर चाहिँ झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ कि, यो त हाम्रो सुदूरपश्चिमका नेताहरूलाई लाजै लाग्नुपर्ने यो कुरा।
गतिलो झापो राख्ने,
तर अलिकति सेन्सिटिभ हुन जरुरी पनि छ उहाँले अलिकति सेन्सिटिभ, किनकि अब उहाँ अब हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, उहाँले आफूलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्नुहुन्छ, त्यसले गर्दा त्यो मेच्योरिटी पनि उहाँले देखाउनुपर्छ र त्यो संवेदनशील पनि हुनुपर्छ। अहिले त उहाँ तपाईँको एउटा पार्टीको प्रमुख हो नि त, त्यो किसिमले उहाँ संवेदनशील हुनु पनि जरुरी छ। उहाँका हरकतहरू कहिले मोटरसाइकल चलाएर के भन्छ टिकटक बनाउने, अब त्योभन्दा माथि उठिसक्नु भएको छ कि, त्यसले गर्दा अलिक मेच्योर हुनु पनि जरुरी छ, अलिकति
धेरै बोल्ने धेरै लेख्ने घमण्डी भन्छन् धेरैले आलोचना गर्छन्।
त्यो गरिदिनु हुनु उहाँले, त्यो संवेदनशील हुन जरुरी छ कि। किनकि तपाईँले यदि घमण्ड गर्नुहुन्छ भने घमण्डले तपाईँले कामै लाग्दैन कि, कामै लाग्दैन, तपाईँले अल्टिमेटली ढालेर छोड्छ तपाईँले।
भनेपछि घमण्ड देखियो नि उहाँमा होइन, उहाँको बोलाइ लेखाइ
कहीँ न कहीँ छ, त्यो देखिन्छ, त्यो दम्ब चाहिँ देखिन्छ, त्यो दम्ब चाहिँ उहाँले छोड्नुपर्छ।
अरू सबै ठिक छ।
होइन, विरोधको शैली त मलाई मान्छेले कतिलाई धेरैले चाहिँ मन पराएको छन्, मलाई चाहिँ मन पऱ्यो उहाँको। कहिले त्यो यो A4 साइजमा के लेखेर राख्नुहुन्छ, कहिले उहाँको संसदभित्रका अभिव्यक्ति पनि मलाई त्यो ठिकै लाग्छन्। म त अराजक देख्दैन, किनकि मान्छेले अराजक भन्छ नि, संसदभित्र कुर्सी तोड्नु भएको छैन, माइक तोड्नु भएको छैन, सबै तरिकाले उहाँले विरोध गर्नुभएको छ, मलाई त्यो ठिकै लागिरहेको छ उहाँको। अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, म त ठिकै लाग्छ उहाँको। अलिकति संवेदनशील हुनु जरुरी छ उहाँ।
बोल्ने र लेख्नेमा चाहिँ नि उहाँले घमण्डहरू अलिक ठिक गर्यो भने उहाँको राम्रो छ राजनीतिक भविष्य त्यसो।
होइन, राम्रै हुनसक्छ, यो त भन्न सकिँदैन नि। अहिले त पूर्वको नेता हुनुहुन्छ, उहाँले त यो नेपालभरिको नेता हुनु पऱ्यो नि त। अहिले नेपालभरिको नेता त हुनुभएको छैन नि। अहिले नेपालभरिको नेता हुनुहुन्छ भने अलिक संवेदनशील हुने, मेच्योरिटी देखाउने, बोल्दाखेरि विचार गर्ने होइन। लगातार जुन तपाईँले दुई चारवटा जुन कुराहरू भन्नुभयो नि, त्यो पनि त्यसमा थप्दैन कि। त्यो भएपछि के हुन्छ, एउटा नेताको रूपमा चाहिँ एउटा मेच्योर नेताको रूपमा देखिन सक्नु होला कि उहाँ।
अब हाम्रो प्रधानमन्त्रीज्यूको अहिले जस्तो देशदेखि विदेशसम्म विश्वमै चर्चा छ होइन, उहाँको राम्रो पक्ष पोजिटिभ चाहिँ नि एस्पेक्टहरू के के छन् त?
होइन, यो मेरो एउटा लेख पनि छ, म तपाईँलाई पठाइदिउँ होला। मैले स्वाट एनालिसिस गरेको थिएँ कि, किनकि सबै खराब मात्रै छैन कि राम्रा पक्ष पनि छन् कि अहिलेको सरकारको हेर्ने भने अहिलेको सरकारकै कुरा गरौँ, त्यसपछि प्रधानमन्त्रीमा आउला। अहिलेको विश्वको सबभन्दा कम उमेरको सरकार हो कि 34.8 एज छ हाम्रो अहिलेको मन्त्री, के भन्छ हाम्रो क्याबिनेटको 34.8 थियो, अहिले कति छ मलाई थाहा छैन होइन। अब त अलिकति बढ्यो होला नि त एज होइन। एउटा त्यो भयो, जम्मै पढे लेखेका छन्, कोही टेक्नोक्राट छन्, कोही पिएचडी गरेका छन्। अब हाम्रो प्रधानमन्त्रीकै हामीहरू हेरौँ, तपाईँको एउटा क्वालिफाइड इन्जिनियर हुन् कि, यो आर्किटेक्ट इन्जिनियर हुन् तिनी होइन, पढेका छन्, एक्सपोजर छ होइन, राम्रो पक्ष पनि छन् कि। फेरि उहाँ धेरै बोल्नु पनि हुन्न, तर धेरै बोल्नुहुन्न भन्दैमा बोल्नै नहुने चाहिँ हुँदैन कि। फेरि तपाईँ सरकार प्रमुख भइसकेपछि तपाईँले बोल्नु पनि पर्छ कि, नबोल्नु पनि राम्रो पक्ष हो, तर बोल्दै नबोल्ने चाहिँ फेरि खराब पक्ष हो है। फेरि उहाँमा त्यो पनि छ, उहाँ धेरै बोल्नु पनि हुन्न होइन, र उहाँ केही गरौँ भन्ने पनि छ, उहाँमा केही गरौँ भन्ने पनि छ भने उहाँले के गर्न खोज्नु भएको त्यो त पब्लिकमा राखिदिनु पऱ्यो नि त।
मेरो मन पनि के गर्ने मन छ, गर्ने मन होला, तर त्यो त अरूलाई पनि थाहा हुनु पऱ्यो नि, मेरो मनमा के गर्ने मन छ त्यो थाहा हुनु पऱ्यो नि त। त्यसले गर्दा राम्रो पक्ष भन्छ, पढे लेखेका छन् कि अहिलेका मन्त्रीहरू हेर्नु त क्वालिफाइड छन् मन्त्रीहरू, पढे लेखेका छन् मन्त्रीहरू। अहिलेको मन्त्रीमण्डलमा सबभन्दा कम पढे लेखेको भनेको त गृहमन्त्रीजी हो नि त। अरू सबै तपाईँको मास्टर्स पिएचडी गरेका छन्, इन्जिनियर छन्, कोही डक्टर छन्, कोही केही छन्, कोही छन्, सबै छन् नि त। त्यो पक्ष राम्रो हो होइन। तर अलिकति उमेर एउटा के हुन्छ, उहाँहरू राजनीतिमा पहिला आउनुभयो, राजनीतिको अनुभव पनि छैन उहाँहरूलाई, यसलाई फेरि उहाँले स्वीकार पनि गर्नुपर्ने हुन्छ कि होइन। र अर्को के छ भने तपाईँसँग यदि राजनीतिको अनुभव छैन, तपाईँसँग विषयको अनुभव छैन भनेपछि तपाईँले मेच्योर सल्लाहकार राख्नुपर्ने हुन्छ कि। यदि म भोलिको दिन मन्त्री भएँ, इक्जाम्पलको लागि म मन्त्री भएँ र मैले साथीभाइले जागिर खुवाउनलाई साथीभाइले सल्लाहकार राखेँ भने साथीभाइले राम्रो सल्लाह दिँदै दिँदैनन् कि, दिँदै दिँदैनन् त्यसले। मलाई उनीहरूले मलाई सिरियसली पनि लिन्नन् र मैले पनि साथीभाइहरूलाई सिरियसली लिन्नौँ कि। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि नेपालमा विश्वविज्ञहरू छन् नि त, अर्थशास्त्रीहरू छन् नेपालमा, विश्वका हरेक अर्थशास्त्री छन्, समाजशास्त्रीहरू छन्, सुरक्षा सम्बन्धी जानकारहरू छन् नेपालमा पनि। मेच्योर मान्छेहरू, उमेर पुगेका मान्छेहरू राखौँ न, त्यो भएपछि के हुन्छ, सत्ता चलाउनु पनि सजिलो हुन्छ कि फेरि।
अब अन्तिममा छ, अन्तिममा तपाईँको शुभचिन्तक फ्यानहरूलाई चाहिँ केही सन्देश मैले
होइन, मेरो फ्यानहरू छैनन्, मेरो त के भने तपाईँले बोलाइदिनुहुन्छ म बोलिदिन्छु होइन। म फेरि यो हुन्छ नि के भन्छ, म सोसियल मिडियामा त्यति एक्टिभ पनि छैन, म लेख्ने पढ्ने भएकोले अलिकति सोसियल मिडिया चलाउने किन भनेपछि आफ्ना लेखहरू, यो उर्दूका सायरीहरू, म उर्दू पनि लेख्छु कि, म उर्दूमै लेख्छु होइन। अब अङ्ग्रेजीमा पनि मैले लेखेँ, अङ्ग्रेजी कोही पनि पढ्दो रहेछ नेपालमा फेरि होइन। त्यो पछि नेपालीमा लेख्न सुरु गरेँ, आर्टिकल्सहरू लेखिरहेको छु म होइन। अब यही हो, यो के हो भनेपछि सरकारप्रति जनताको धेरै आशा छ कि। एउटा कुरा के नबिर्स्यो भनेपछि सोसियल मिडिया र सरकार चल्दैन, एउटा कुरा त्यो। र अर्को कुरा यो जुन सरकार आएको छ जेनजीले मात्रै भोट दिएर आएको सरकार होइन कि। यसमा तपाईँको मेरो उमेरका, म 64 वर्षको भएँ कि, मेरो उमेरका मान्छेले पनि भोट दिएका छन्, 85 वर्षका मान्छेले पनि भोट दिएका छन्, 75 वर्ष सालका मान्छेले पनि भोट दिएका छन् होइन। त्यसले गर्दा यो सबै नेपालभरिका जनताले जिताएको भोट हो। यो सरकार कमसेकम 5 वर्ष जाओस्, मेच्योर तरिकाले जाओस् र जुन देशमा भएका समस्याहरू छन् त्यो समस्यालाई बुझेर अगाडि बढाउन्। र अर्कोतिर के भने कर्मचारी नतर्साउँ के, कर्मचारीले तपाईँले सँगै लिएर जानु किन जरुरी छ भनेपछि मन्त्रीले कार्यान्वयन गर्दैन, कार्यान्वयन तपाईँको कर्मचारीले गर्ने हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि सबै मिलेर अगाडि बढ्ने खोज्यो, एकअर्कालाई होच्याउने तर्साउने काम चाहिँ नगरिदिउँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।